जय मसीह।
मेरो नाम मीना श्रेष्ठ हो। मेरो घर चाहिँ पाटन जिल्ला पर्छ। परमेश्वरलाई धन्यवाद छ, प्रभुको महिमा भएको होस्। र अनि भाग्यले मलाई भगाउँदै साउदीसम्म पुर्यायो। त्यो ठाउँमा पुगेँ। त्यो ठाउँमा गएर मैले परदेशको ठाउँमा पनि मरुभूमिमा गएर त्यहाँ सेवा सङ्गति पाएँ, किनकि त्यहाँ मण्डलीहरू रहेछ, कति 5वटा मण्डली छ। एउटा मण्डली छ आमा मण्डली दमाममा, अनि जुबेल, सम्रानीमा, आलासा हबु, एम्बुमा, अनि रियादमा पनि छ, जेद्दामा पनि छ। धेरै प्रवासी मण्डली त्यहाँ छ। अनि मैले दमाम आमा मण्डलीबाट मैले सेवा सङ्गति पाएँ। अब त्यहाँ अब छोरी मान्छेलाई त्यो मण्डलीमा जान त अलाउड थिएन है। हामी यस्तै अनलाइन सङ्गति गर्थ्यौँ वाट्सएपबाट। उहाँ जति पनि सङ्गति गर्नुहुन्थ्यो सबै वाट्सएपमा त्यो भोइस रेकर्डहरू पठाउनुहुन्थ्यो। त्यसरी मैले सेवा सङ्गति पाएँ। अनि पछि मैले भने, हे प्रभु, मलाई कति दिनसम्म यो अनलाइन सङ्गतिमा बस्नुपर्छ, मलाई प्रत्यक्ष मण्डलीमा गएर मैले सेवा गर्न चाहन्छु, मलाई सेवा सङ्गति चाहियो भनेर मैले प्रार्थना गर्न थालेँ। अनि प्रार्थना गरेपछि मैले जुबेल मण्डलीमा मैले सेवा सङ्गति पाएँ। पास्टर बुवाहरूले नै लिएर जानुभयो त्यहाँ। त्यहाँ प्रवासी मण्डलीको पहिलो चेली म हो। त्यहाँ थुप्रै दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ दिदीबहिनी कोही पनि हुनुहुन्थेन। फर्स्टचोटि जाँदाखेरि मलाई डर डर पनि लागेको, लाज पनि लागेको, कुनामा बसेर अनि सेवा सङ्गति गरियो। अनि पछि अनि मैले फेरि प्रार्थना गरेँ, प्रभु यहाँ त दिदीबहिनीहरू कोही पनि हुनुहुन्न, दिदीबहिनी चाहियो भनेर फेरि प्रार्थना गरेपछि फेरि दिदीबहिनीहरू पनि दिनुभयो। अहिले 15-16 जना चेलीहरू हुनुहुन्छ अरे त्यो मण्डलीमा। म हुँदाखेरि कति 12 जना भएको थियौँ हामी। त्यसपछि म आएँ यता। म साउदी हुँदाखेरि अब मैले कम्पनीमा काम गर्दै जाँदाखेरि मलाई एकदम ठुलो रोग लाग्यो, किनकि क्यान्सरको रोग लाग्यो। पहिला कोरोना आयो, कोरोना आएपछि क्वारेन्टाइनमा गएँ। क्वारेन्टाइनमा गएर कति 15-16 दिनसम्म कोरोना लिएर मेरो एटिएम बिग्रेर अनि पैसा सेलेरी हाल्नु नहालिदिएको कति यस्तै 3-4 महिना भएको थियो कम्पनीले। अनि मलाई त्यहाँ खानु बस्न एकदम गाह्रो भइराखेको थियो, समस्या भएको थियो। अनि मैले आफ्नो दुःखहरू पनि पोखाउन नसक्ने है, एकदम रोएर मात्र बस्थेँ। के बोल्ने हो, कस्तो बोल्ने हो, मलाई केही थाहा थिएन, मलाई आउने थिएन बोल्न पनि। त्यसपछि मैले भने, प्रभु मसँग खानालाई त केही पनि छैन, अब के म बिमारी मान्छे भोक भोकै मर्ने हो भनेर अनि मैले त्यसो भने प्रार्थनामा अनि मलाई फेरि मण्डलीमा प्रार्थना गर्नु त्यो अगुवाई भयो। मण्डलीमा प्रार्थना गर्न पनि मैले सकेको थिएन। अनि मैले मण्डलीमा रुँदै प्रार्थना गरेँ पास्टर बाबाहरूसँग, अगुवाजनहरूसँग, ल मेरो त खाना छैन, आज 3-4 महिना भइसक्यो सेलेरी नआएको भनेर। पास्टर बाबा त्यो फिलिपिनीले दिएको त्यो पास्ता थियो, त्यो दुईवटा प्याकेट, त्यो पनि सकियो, अब खाने केही पनि छैन, एक सुका पैसा पनि छैन भनेर त्यसरी पास्टर बाबासँग मैले भनेँ। अनि पास्टर बाबाले मण्डलीबाट चामल, दाल, तेल, नुनहरू है सबै मलाई चाहिने सब्जीहरू सबै पठाइदिनु भयो। अनि उहाँले आफ्नो व्यक्तिगत आफ्नो खल्तीबाट उहाँले मलाई ल दिदी अब धेरै दिन त छैन मसँग पनि, म त्यस्तै छु, अब म यो जति मैले सकेको हो मैले तपाईँलाई दिएको छु भनेर अनि पास्टर बाबाले उहाँको 100 रियाल दिनुभयो। त्यही पैसाले मैले हस्पिटल गएर अनि औषधि गरेको 70 रियाल। क्यान्सर भएपछि अनि मलाई एकदम शरीर थकान लाग्ने, चिसो पसिना आउने, रिँगाटो लाग्ने, वाकवाकी हुने, खाना खान मन नलाग्ने, पुरै शरीरहरू गल्ने, ड्युटी गर्न मन नलाग्ने, कोही बोले पनि एकदम झर्को लाग्ने, रिस मात्र उठ्ने, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि त मेरो पुरै शरीर गनाउन लाग्यो। म आफैलाई नै गनाउँथेँ, अब सिनो सिनो गनाउँथ्यो मेरो शरीर भनेपछि अब अरूलाई झन् कति गनाउँथ्यो होला है। अनि साथीहरूले, मेरो रुमको साथीहरूले तँ के गनाएको यस्तो, यहाँ हाम्रो नजिक नआइज त उता पर बस भनेर त्यस्तो गाली गर्ने गर्नुहुन्थ्यो। अनि त्यो साथीहरूले यस्तो गरेर मुख थुनेर बस्नुहुन्थ्यो मेरो अगाडि, उहाँ कोही पनि पर्नुहुने थिएन। म त्यो उसको रुमको साथीहरू, त्यो बिल्डिङको साथीहरू सबैले मलाई घृणा गर्नुहुन्थ्यो। त्यसपछि म काम गर्ने, म ब्याङ्कमा काम गर्थेँ, टिगर काम, टिगर पनि अनि क्लिनिकल सबै काम गर्नु पर्थ्यो। अनि त्यहाँ काम गर्दाखेरि म्याडमहरूले भन्नुभयो, तँ के किन यसरी गनाएको, तँलाई के भएछ, तँलाई केही बिमार लाग्छ क्या, मलाई थाहा छैन भने। हस्पिटल गइस् कि नै भने गएको, डाक्टरले केही पनि भनेको थिएन, त्यो प्रेसर भएको छ, सुगर भएको छ भने।
चाहियो, काम दिनुपर्छ, म गएपछि मेरो बच्चाहरू भोकले मर्छ भनेर त्यसरी झुट बोलेर म बसेँ। अनि मलाई त्यहाँ त्यो कम्पनीमा लैजा भनेछ तिमीले काम गर्ने ठाउँमा, अब कहाँ जान्छौ त काम गर्न, तपाईँहरूले जता पठाउनुहुन्छ म त्यतै जान्छु भने। त्यहाँबाट अनि यस्तो घुमाउनीमा राखिदियो, जहाँ जहाँ मान्छे आउँदैन, बिमारी हुन्छ त्यो त्यो ठाउँमा मलाई काम गर्नुपर्ने, एक दिन दुई दिन त्यो ठाउँमा। अनि साह्रै बिमारी भएँ म। अनि हिँड्नै नसक्ने, हिँड्दाखेरि पनि यस्तो यस्तो गरेर यस्तो लोग्न खोजेर त्यो मातेको मान्छे जस्तो गरेर हिँड्ने। अनि त्यहाँ फेरि काम गर्ने ठाउँमा के तैँले बिहान बिहान रक्सी खाएर आएछस् क्या भन्नुहुन्थ्यो मलाई। अनि होइन, मलाई आज सन्चो छैन। अनि सन्चो नभएको मान्छे किन आएको घरमा नबसेर भन्नुभयो। कराउनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो सबैले। अनि त्यो ड्युटीमा जाँदाखेरि ड्युटीमा नआइज भन्ने, अब भोलिदेखि यो मान्छेलाई नपठाए गनाउँछ भन्नुहुन्थ्यो। अनि मैले बनाएर पहिला पहिला मैले बनाएर दिएको उनीहरूलाई एकदम राम्रो लाग्थ्यो। अनि उहाँहरूले भन्थ्यो अब तिमीले नै बनाऊ हाम्रो नास्ताहरू, चिया कफीहरू बनाइदेऊ भन्नुहुन्थ्यो। अनि पछि पछि त बनाउन लाग्यो भने मैले दिएको पानी पनि नपिउने जस्तो भइसकेपछि अनि म एकदम यो पनि। अनि मैले आमा बाबुडी आमा बाबु हुनुहुन्थ्यो, मेरो चिन्ता टेन्सनले गर्दाखेरि मेरो बुवा आमाहरू टेन्सनै टेन्सनले बित्नु होला भन्ने त्यो समस्या थियो। अनि मैले मेरो नानीहरूलाई पनि भन्ने थिएन, मेरो नानीहरू पनि रोएर मेरो आमालाई यस्तो भएछ भनेर मेरो बच्चाहरू पनि रोला भनेर मैले मेरो बच्चाहरूलाई पनि मैले भन्न सकेन। अनि मैले मण्डलीमा पनि भन्न सकेन, किन मैले केही भन्न सकिनँ। त्यसपछि मलाई पहिला फर्स्टचोटि चिफा हस्पिटलमा, त्यही दमामको चिफा हस्पिटलमा मलाई त्यहाँ तँलाई क्यान्सर भएछ घर जा भन्यो, तेरो कम्पनीमा म फोन गरिदिन्छु भनेर, होइन नगरिदिनु, यो बिमारी पनि यो रिपोर्टहरू पनि कम्पनीमा नपठाउनु भनेर म डाक्टरसँग रोएँ, कराएँ, मेरो बच्चा सानसानो छ, म नेपाल गयो भने मेरो बच्चाहरू भोकले मर्छ भन्ने त्यसो भनेर म डाक्टरसँग रोएपछि होइन यो डाक्टरले मलाई त्यत्तिकै झुट बोलेको होला भनेर फेरि म अर्को साफा भन्ने हस्पिटलमा गएँ। त्यहाँ गएर पनि त्यहाँको डाक्टरले पनि त्यही नै भन्यो, तँलाई क्यान्सर छ भन्यो। अनि मलाई त्यो क्यान्सर फेरि केमा थियो भने मासुमा थियो, यहाँ यत्रो यत्रो गाँठा भएको, अनि यस्तो यस्तोमा थियो त्यो शरीर गनाउने। अब त्यो बिल्डिङमा पनि साथीहरूले त्यस्तै घृणा गर्ने, ड्युटी जाँदा बसमा पनि ड्राइभरदेखि लिएर सबैले गाली गर्थ्यो मलाई, जा पछाडि बस भन्थ्यो, पछाडि गएर बस्थेँ त्यो बसमा पनि ड्युटी जाँदाखेरि त्यस्तो गरेर। अनि पछि त्यहाँबाट दमाममा त्यो अल्खोबर भन्ने ठाउँमा बस्थेँ, त्यहाँबाट फेरि दमाम ल्यायो हामीलाई, क्याम्प सार्यो। अनि दमाम ल्याएपछि त्यो अल्बरदर भन्ने हस्पिटलमा गयो, त्यहाँ पनि चेक गरेपछि त्यहाँ पनि त्यही नै बिमारी भन्यो। त्यसपछि फेरि त्यही सिको भन्ने ठाउँमा, त्यही दमाममा सिको भन्ने छ, अनि त्यहाँको हस्पिटलमा गएर त्यो साफा हस्पिटलमा गएर त्यहाँ गएर फेरि मैले चेक गर्दाखेरि त घर जा भन्यो, तँलाई यस्तो यस्तो बिमारी छ भन्यो। म रोएँ, धेरै रोएँ, धेरै कराएँ, प्रभु म यस्तो अवस्थामा म कसरी घर जाने, म गएँ भनेदेखि त मलाई सबैले विदेशमा गएर यसले के रोग लिएर आयो, यसले नराम्रो काम गर्यो भन्छ, सबै कुरा प्रभु तपाईँ जान्नुहुन्छ, देख्नुहुन्छ, प्रभु म यस्तो अवस्थामा म कसरी घर जाने, प्रभु म मर्ने बाहेक अरू केही सिवाय छैन मेरो भनेर म मर्नलाई पनि म तयार भएँ। एक दिन त मर्न जान्छु भनेर यस्तो छुट्टीको बेला थियो, सबै बजार गएको, म रुममा रुँदै बस्दै गरेँ। अनि छुट्टीको बेलामा मर्न जान्छु भनेर अनि म मर्न निस्किँदाखेरि पछाडिबाट कसले बोलाएको आवाज आउँथ्यो, नाम लिएर बोलाउँथ्यो। अनि फर्केर हेर्दाखेरि म कसैलाई पनि देख्ने थिएन। अनि रुममा फर्केर आएर फेरि रुन्थेँ। त्यस्तै गरेर दुई तिनचोटि त्यस्तै नै म मर्न जानलाई, त्यो सुसाइड गर्नलाई धेरै प्रयास गरेँ, तिनचोटिसम्म प्रयास गरेँ। अनि तिनचोटि पानीमा फर्केर आएर म त्यसरी रोएँ, भित्तामा टाउको ठोकी ठोकी रोएँ, प्रभु कि त म बाँच्नु छ भनेदेखि मलाई निरोगी बनाएर राख्नु, होइन भने मलाई उठाएर लैजानु प्रभु, म यसरी म बाँच्न चाहन्न भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। अनि प्रभु बोल्नुभयो मसँग। अनि प्रभुले भन्नुभयो, 10 तारिक प्रभु बोल्नुभयो, नोभेम्बरको 10 तारिक, भोलि त फास्टिङ बस, एक दिनको फास्टिङ बस भन्नुभयो। प्रभु म फास्टिङ त बस्ने के कसरी के गरेर बस्ने म फास्टिङ भन्दाखेरि 40 दिनको तयारीको लागि एक दिन फास्टिङ बस भन्नुभयो। अनि 11 तारिक म फास्टिङ बसेँ। अनि 11 तारिक फास्टिङ बसिसकेपछि मैले भने प्रभु मेरो एक दिनको फास्टिङ पुरा भयो, अब भोलिको दिन विश्राम गर, अनि 13 तारिकबाट त फेरि 40 दिनको फास्टिङ बस भन्नुभयो। त्यसरी बोल्नुभयो प्रभु। अनि 12 तारिकको विश्राम दिएँ। 12 तारिकको विश्राम दिइसकेपछि बेलुका मैले प्रार्थना गरेर सोधेँ, प्रभु मलाई 40 दिनको उपवास दिनुभएको छ, त्यो उपवासमा कसरी बस्ने भन्दाखेरि तैँले आफ्नो निम्ति कहिले पनि तैँले प्रार्थना गर्दैनस्, अरूको लागि मात्र प्रार्थना गर्छस्, तैँले आफ्नो लागि यो बिमारी सन्चो होस् भनेर प्रार्थना गर भन्नुभयो, उपवास सहित प्रार्थना गर भन्नुभयो। अनि म 40 दिनको उपवासमा म तयारी भएँ, उपवास बस्न थालेँ। जुन दिन मैले उपवास बसेँ 40 दिनको, त्यो दिन बेलुकाबाट मलाई झन् पीडा भयो। यो घाउहरू एकदम सिर्का हान्ने, बलक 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 दुख्ने, ज्वरो आउने, रातभरि सुत्न सक्ने थिएन। साथीहरू थियो रुममा, साथीहरूलाई पनि दिनभरि काम गरेर आएको थाकेको है, उनीहरू पनि रिसाउँथ्यो, यो मर्न नसकेको किन हामीलाई सुत्न दिँदैन, मरे पनि हुन्थ्यो नि भन्थ्यो। कतिजना साथीहरूले त्यस्तो पनि भन्नुभयो। अनि कम्पनीमा कम्प्लेन गरेर मलाई रुमबाट पनि निकालिदिनु भयो है। अनि मलाई त्यो जहाँ त्यो सामानहरू राख्ने स्टोरमा हो, त्यहाँ ल यहाँ सुत भनेर अनि त्यो कम्पनीको मान्छेले आएर त्यहाँको क्याम्पसले आएर ल यहाँ आफ्नो खाट बिछ्याएर यतै गर्नु, साथीहरूलाई डिस्टर्ब नगर्नु, साथीहरूलाई डिस्टर्ब भयो भने। अनि त्यहाँ त्यो स्टोरमा लगेर राखेपछि प्रभुलाई धन्यवाद, प्रभुसँग समयहरू बिताउने पनि मलाई त्यो एउटा समय मिल्यो है। अनि म निरन्तर राति नसुतिकन म प्रभुसँग रुन्थेँ, प्रभु म त उपवास बसेको झन् मलाई पीडा भयो, झन् दुख्यो, म सुत्न सक्दिनँ, दिनभरि म ड्युटी गर्ने, अब रातभरि सुत्न नसक्ने, प्रभु म कसरी काम गर्ने हो भनेर प्रभुसँग एकदम गनगनाउन थालेँ। अनि प्रभुले भन्नुभयो, बोल्नुभयो, प्रभु यो तेरो दुखाइ 10 दिनको लागि मात्र हो भन्नुभयो। त्यसपछि अनि यो उपवास बसेको 10 दिनको दिन जस्तो प्रभु बोल्नुभयो त्यस्तै नै भयो। मलाई पनि यो मेरो दुखाइहरू कम हुँदै गयो। अनि दुखाइहरू कम हुँदै गयो, त्यो घाउहरू पोल्न पनि छोड्यो, सिर्का हाल्न पनि छोड्यो, ज्वरो आउनु पनि छोड्यो। बिस्तारै बिस्तारै प्रभुले मलाई चङ्गाइ दिँदै जानुभयो है। अनि त्यसपछि म 40 दिनको दिन अनि त्यो यत्रो यत्रो भएको यहाँ त्यो गिर्खाहरू पनि सानो मकैको दाना जत्रो भयो।
आमेन।
अनि मलाई प्रभुले त्यसरी चङ्गाइदिनु भएको। म जिउँदै कुहिएको मान्छे, जिउँदै मर्नु खोजेको मान्छेलाई प्रभुले मलाई चङ्गाइदिनु भएको। सायद म प्रभुलाई नपाएको भएदेखि सायद मेरो शरीर यति बेला मेरो हड्डी पनि कुहिसक्थ्यो होला। र मैले जे होस् मेरो योजनाहरू अर्कै थियो, प्रभुको योजना म माथि ठुलो रहेछ। अनि 40 दिनको फास्टिङ सकेपछि मैले पनि यहाँ आउनु मेरो पास्टर बाबालाई नै, पास्टर बाबा मेरो 40 दिनको फास्टिङ थियो, फास्टिङ तोडाउन भनेर अनि पास्टर बाबा अरू दाजुभाइहरू मिलेर अनि यस्तै अनलाइनमा बसेर अनि फास्टिङ तोडिदिनु भयो। अनि मैले 40 दिनको फास्टिङ तोडेर अनि खानाहरू खाएँ। त्यस्तो गरेर अनि प्रभुले आज मलाई, अनि मैले प्रभुसँग बाचा गरेँ, प्रभु म मरेको थिएँ, मलाई बचाउनु भयो, धन्यवाद। अब यो बाँकी जीवन अनि यो प्रभु म तपाईँलाई दिन चाहन्छु। मेरो इच्छा होइन प्रभु, तपाईँको इच्छामा म हिँड्न सकौँ। जबसम्म यो माटोको शरीर यो संसारमा हुँदासम्म रहन्छ, मेरो तपाईँले दिनुभएको यो सास, यो आत्मा यो माटोको शरीरमा रहन्छ, तबसम्म प्रभु म तपाईँको काम गर्नेछु, तपाईँको महिमा गर्नेछु भने। अनि त्यसरी मैले प्रभुसँग बाचा गरेर म 45 दिनको फास्टिङसहित म नेपाल आएको।